नमस्कार, म Doctor Muktaraj Lamichhane, Leech Therapy Explorer in Nepal. आजको भिडियो सामग्रीमा हामीले एउटा फोर्थ ग्रेड मेल प्याटर्न बाल्डनेसको केस अर्थात् कपाल झर्ने समस्याको लागि हामीले गरेको लिच थेरापीको बारेमा जानकारी लिएर आएका छौँ। यसमा हामीले चाहिँ लिच थेरापी गर्नुभन्दा अगाडि उहाँको कस्तो कन्डिसन थियो, कस्तो अवस्थामा आउनुभएको थियो र लिच थेरापी गरिसकेपछि उहाँको केस कस्तो भयो भन्ने बारेमा हामी हजुरहरूलाई आजको यस भिडियो मार्फत जानकारी दिनेछौँ। उहाँ बिरामी 42 वर्षको पुरुष बिरामी हुनुहुन्थ्यो। विगत 6-7 वर्षदेखि लगातार रूपमा कपाल झर्ने समस्याबाट पीडित हुनुहुन्थ्यो। बजारमा उपलब्ध भएका विभिन्न केमिकलहरू, प्रचार प्रसारमा आएका विभिन्न खालका तेलहरू, स्याम्पूहरू सबै प्रयोग गरिसक्नु भएको थियो। सबै प्रयोग गर्दा पनि उहाँको कपाल झर्ने रेट चाहिँ कम भइरहेको थिएन, तालुपना झन् बढ्दै गइरहेको थियो। तसर्थ उहाँले चाहिँ अब कपालको लागि भनेर कपाल रोप्ने, हेयर ट्रान्सप्लान्ट गर्ने भनेर नै प्लान बनाइसक्नु भएको रहेछ। विभिन्न सोसियल मिडिया मार्फत उहाँहरूले चाहिँ हाम्रो लिच थेरापीको सर्भिसको बारेमा थाहा पाएर हामी कहाँ सम्पर्कमा आएर लिच थेरापी गराउनु भयो। लिच थेरापीको लागि हामीले सुरुमा उहाँलाई 2 महिनाको समयमा टोटल 4 सेसन जलौका चिकित्सा गरायौँ। जलौका चिकित्सा गराउँदाखेरि पहिलो सेसनबाट हामी पहिलो सेसन र दोस्रो सेसनको बिचको ग्यापमा चाहिँ उहाँको कपाल झर्ने रेट एकदम कम हुँदै गयो, कपाल झर्न रोकियो। त्यसपछि दोस्रो तेस्रो सेसनबाट चाहिँ उहाँको चाहिँ हेयर फोलिकलबाट नयाँ कपालहरू पलाउन पनि थाल्यो, नयाँ कपालहरू उम्रिन थाल्यो। त्यसपछि बिस्तारै उहाँको चाहिँ कपालको जुन डेन्सिटी थियो त्यो डेन्सिटी बढ्दै गयो। डेन्सिटी बढ्दै गएपछि कपाल उहाँको चाहिँ बाक्लो हुन थाल्यो। कपाल झर्ने समस्याका लागि गरिने मेडिसिनल लिच थेरापी अर्थात् जलौका चिकित्सा एकदमै प्राकृतिक अर्थात् नेचुरल प्रकारको चिकित्सा पद्धति हो। यो चिकित्सा पद्धतिमा हामी कुनै पनि केमिकलहरू प्रयोग गर्दैनौँ, यो एकदमै नेचुरल हो। सँगसँगै लिच थेरापी गराउँदाखेरि कपालको जरासम्म, हेयर फोलिकलसम्म पुग्ने रगतहरूको मात्रा वृद्धि भएर कपाललाई चाहिने, कपाल उम्रिनको लागि चाहिने पोषक तत्त्वहरू कपालले प्राप्त गर्दछ र नेचुरल तरिकाबाट नै, हाम्रो प्राकृतिक तरिकाबाट नै नयाँ कपालहरू पलाउने गर्दछ। हजुरहरूलाई आजको भिडियो केही जानकारी मिलेको लागि होला भन्ने मैले आशा गरेको छु। यस भिडियोसँग सम्बन्धित केही राय, प्रतिक्रिया, सल्लाह सुझावहरू छन् भने हजुरहरू कमेन्ट सेक्सन मार्फत मलाई राय, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।